हरिओम। तितो सत्य। यदि आँसु नै बगाउने हो भने जिउँदाहरूको लागि बगाऊ, प्राण छुटेका मुर्दाहरूको लागि होइन। किनकि भावो विद्यते भाव भनेर धर्मशास्त्रमा पनि भनिएको छ। भगवान परमप्रभु भावनामा बसेका हुन्छन्। प्राण छुटेका मुर्दाहरूमा न भावना हुन्छ न आत्मा। सच्चा भावनाले हृदयदेखि पग्रेको एक थोपा आँसुमा ईश्वरको दर्शन, परमप्रभुको दर्शन मिल्नु सम्भव छ। तर एक लोटा आँसु त्यो मरेको लासमाथि बगाऊ, तर त्यो लास उठेर कान्छी भनेर बोलाउँदैन। यो सम्भव छैन। यसैले गरिब होस्, धनी होस्, पढालेखा होस्, अनपढ होस्, कालो होस्, गोरो होस्, जवानी होस्, वृद्ध होस्, कुनै अवस्थाको होस्, त्यो शारीरिक सम्बन्ध हो। आँसु बगाउँछौ भने जिउँदाहरूको लागि बगाऊ, आत्मा सम्बन्ध भावनाप्रति प्रेम भावनाले आएको बगेको आँसु त्यो धार्मिकता, त्यसलाई भगवानले पनि स्वीकार गर्छन्। तर देखावटीमा माया पाउनका लागि, प्रशंसा पाउनका लागि बगाएको आँसु लासमाथि मात्रै बगाउँछन्, त्यो भगवानले कहिल्यै पनि स्वीकार गर्दैनन्। कुनै कुनै धर्मका परमप्रभुले, ईश्वरले, अल्लाहले र रामकृष्ण परमात्माले कसैले पनि त्यो आँसुलाई स्वीकार गर्दैनन्। जब जिउँदो छँदा उसको दुःखप्रति मजाक उडाउने गरेको छ र जिउँदो छँदा आत्मा सम्बन्धित प्रेम सद्भावनालाई यो उहाँले रचेको देहको शारीरिक समस्याप्रति मजाक उडाउने गरेका हुन्छन्। यिनीहरूको घरमा सन्तानमा नै कसैको लास तेर्सियो भने पनि उसका लागि झारेको एक थोपा आँसु पनि प्रभुले, परमात्माले, परम ईश्वरले स्वीकार गर्दैनन्। किनकि यो जीवित हृदयमा उनी हुनुहुन्छ भने त्यो लासमा पनि उहाँ नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो। जब जिउँदोको उपहास हुन्छ भने त्यो लासप्रति आँसु झारेर कसलाई देखाउनु छ? राधे राधे।